नेपाल सरकारले कार्तिक 30 गते सम्मका लागि मतदाता नामावली सङ्कलनको समय सीमा तोकेको छ। सोही कारण यतिबेला देशैभरका जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको घुइँचो लागेको छ। तर बिहान 10 बजेदेखि मतदाता नामावलीमा नाम दर्ता तथा फोटो खिचाउन भनेर जिल्ला निर्वाचन कार्यालय झापा पुगेका सेवाग्राहीहरूले सरोवरमा समस्या उत्पन्न भई काम ढिलो भएको भन्दै आपत्ति जनाएका छन्। सरोवरमा समस्या हुँदा सेवाग्राही मारमा परेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टी झापाका नेता शम्भु सुस्केराले निर्वाचन आयोगको कार्यक्षमताप्रति प्रश्न चिन्ह खडा भएको बताउनुभयो।
फागुन 21मा निर्वाचन घोषणा भएर विशेष व्यवस्था गरेर एक महिनाका निमित्त नयाँ मतदातालाई नामावली दर्ता गर्नका निमित्त एक महिनाभन्दा बढी कार्तिक 30 गतेसम्म व्यवस्था चाहिँ गर्यो सरकारले। तर भइदियो के भने सुरुमा हामीले जागरुक गराउन सकेनौँ, निर्वाचन कार्यालय खाली थियो। अन्तिम अवस्थामा यसरी मान्छे आए कि अब अहिले धान्न नसक्ने, सर्भर नै डिस्टर्ब भएर धान्न सकिरहेको छैन। अर्को चाहिँ केही दिनदेखि नै सिस्टममा डिस्टर्ब भएर फर्म नै एक्सेप्ट नगर्ने अवस्था के। त्यसले गर्दा दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा निर्वाचन कार्यालयको क्षमतामाथि प्रश्न, हाम्रो आइटीमाथि प्रश्न, अर्को चाहिँ यति सानो काममै चाहिँ सिस्टम डिस्टर्ब हुने कुराहरू, एक्सेप्ट नहुने कुराहरू र नियत पनि हो कि भन्ने जस्तो देखिन्छ। नयाँ मतदाता 20 लाख हुनुपर्ने चाहिँ अहिले चाहिँ केही 2-3 लाख मात्रै भयो होला। यो चाहिँ यो खालको अवस्था छ। यहाँ अन्तिम अवस्थामा आएकालाई दर्ता गर्ने अवस्था छैन अनि 300-400 कतिवटा कार्यालयमा हुन्छ। त्यसले गर्दाखेरि यो समय थप्नुपर्छ, म्याद थप्नुपर्छ। कुनै पनि उमेर पुगेका मतदाताले मतदान गर्नबाट वञ्चित हुनु हुँदैन। र अर्को चाहिँ क्षमता वृद्धि गर्नुपर्छ, कर्मचारी थप्नुपर्छ। यसरी यो खालको पाराले चाहिँ उहाँ घरबाट फर्म भर भन्छ। अर्को हेर्नु न, झापामै पनि मान्छे चाहिँ इन्टरनेटको पहुँचमा छैन, फर्म भर्न जान्दैन, अलिकति बिग्रेर आयो भने आफै जान्न पर्यो नि भन्ने अवस्था हुन्छ। फिजिकल फर्म, पेपरमा फर्म भराएर गरे पनि त हुन्छ, सबैतिर पहुँच छैन कि यो गरे गर नगरे गर भने जस्तो भयो। यो चाहिँ कस्तो भने सेवा सुविधा दिने, नयाँ मतदाता चाहिँ मतदान अधिकारमा चाहिँ सुरक्षित रहुन् भन्ने भन्दा पनि यी मतदाता चाहिँ हाम्रा होइनन्, यिनले चाहिँ हामीलाई गर्दैनन् अथवा हामीलाई फाइदा हुँदैन भन्ने दृष्टिकोण नियत पो छ कि भनेर शङ्का गर्ने अवस्था छ। त्यसले गर्दा यसमा सुधार गरेर सबैलाई मिति थपेर समेट्नुपर्छ, अन्यथा यी आम नयाँ तन्नेरी पुस्ताहरू र थुप्रै वर्ष विदेश बसेर आएकाहरू पनि धेरैको छैन, पुरानाहरूको पनि अहिले फेरि नवीकरण गर्नुपर्ने जस्तो देखिएको छ। उहाँहरूलाई समावेश गर्नैपर्छ राज्यले, समय थपेर, प्रविधि थपेर, सिस्टम चाहिँ को क्षमता वृद्धि गरेर मतदाता नामावलीमा नाम समावेश गर्नुपर्छ, हामी आग्रह गर्छौँ।
सरोवरमा समस्या आई मतदाता नामावली सङ्कलनमा समस्या उत्पन्न भए पनि समस्या समाधानका लागि IT पर्सनको क्षेत्रबाट काम भइरहेको र आधा घण्टाभित्रै समस्या समाधान हुने जिल्ला निर्वाचन कार्यालय झापाका अधिकृत तुलसी कुमार नेपालले बताउनुभयो।
हामीले मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि प्रयोग गर्ने सर्भरमा समस्या आएकोले त्यसको मर्मत गर्ने काम भइरहेको छ। मर्मत गर्ने काम अब बढीमा आधा घन्टामा सक्ने गरिकन हाम्रा प्राविधिकहरूले काम गरिरहनु भएको बेहोरा यहाँहरूलाई जानकारी गराउँदछौँ र यहाँहरूमा पर्न गएको असुविधाप्रति जिल्ला निर्वाचन कार्यालय क्षमा प्रकट गर्दछ। कृपया यो असहजतालाई, यो अप्ठ्यारोलाई यहाँहरूले हामी सबैको साझा समस्या भनेर ठानिदिनु होला। देशभरिबाट सबैजनालाई एकैचोटि सेवा माग भएकोले सर्भर अलिकति समस्या भएको हो। यो मेन्टेनेन्स तुरुन्तै भइहाल्छ, भएपछि हाम्रो फेरि सेवा सुचारू हुन्छ। कृपया शान्त भएर बसिदिनु होला। हस् त, धन्यवाद, नमस्कार। नाम दर्ता गर्न उभिनुभएका सबै मतदाताहरूलाई हाम्रो कार्यालय राति 7 बजेसम्म सञ्चालन हुनेछ। अझै सेवाग्राहीहरू रहनुभयो भने त्योभन्दा पछिसम्म बसेर पनि हामी दर्ता गर्नेछौँ। सबैजनाको पालो आज आउँछ, कृपया शान्त भएर बसिदिनु होला।
मतदाता नामावली सङ्कलनका लागि बिहान बेलुका बाहेक अनलाइन मार्फत नाम दर्ता गर्दै फोटो खिचाउने मिति पाउन समेत कठिन भएको आम नागरिकहरूको गुनासो रहेको छ। यसप्रति नेपाल सरकारले क्षमता थप गरी आम नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गर्ने वातावरण सहज बनाउन आवश्यक देखिएको छ। सञ्चारकर्मी विकास उप्रेतीको सहयोगमा सञ्चारमञ्च.com।